हेलो साथीहरू, सेवा नमस्कार। यहाँहरू सम्पूर्णलाई मेरो अर्को भिडियोमा स्वागत छ। म चाहिँ देख्न सक्नुहुन्छ फेरि पनि बारी आइपुगिसकेको छु। मेरो सधैँ साग खाइदिनु हुने बहिनीले हिजो नै म मामाकोमा हुँदाखेरि नै साग ल्याइदिनु न भन्दै हुनुहुन्थ्यो। म बारीमा बाहिर छु, भोलि मात्रै आउँछु बारीमा, अनि भोलि ल्याइदिन्छु है भनेको थिएँ र आएको थिएँ। यही साग छाँटेर दिनुपर्ने छ। साग चाहिँ यस्तो छ झारभित्र, हेर्नुहोस्। मैले कहिले छाँटेर पुर्याइराख्नु, फेरि लामाटार जानुपर्ने छ आज। त्यस्तै छ, म अलिक हतारमा छु, हेर्दै गर्नु होला है त।
ओके।
बुढो साह्रै अल्छी लाग्यो। बुढोले साग छाँट्ने मेसो नआएर मैले 3 मुठी उखाल त एक मुठी पनि उखाल निकाल्नुहुन्न।
मेरे साथ दादागिरी करेगा।
के भन्नु छ र, के भन्नु छ र? यस्तरी साग छाँटिदिँदैछौँ। यस्तो मेरो सागबारी यस्तो छ। अदुवा पाताला रोपिस पाताला रोपिस भनेर बुढोले कराउनुहुन्थ्यो। यस्तो बाक्लो भइरहेछ। ऊ त्यहाँ मुला साग, मखमली त्यस्तो फुलिसक्यो। यहाँ सुपको साग र रायो साग यतापट्टिको यस्तो छ, अनि यतापट्टिको यस्तो छ। यो चाहिँ मैले धेर बाठो भएर आधी सोरै मरिगयो। यतापट्टि मल नलाएकोमा, फेदमा मल भुस मल नलाएकोमा यस्तो बाक्लो छ साग। यतापट्टि भुस मल लगाइदिएको मल पनि हुन्छ। यो छाँटिदिएपछि साग साह्रो लडेको लडेकै गऱ्यो, अनि अलिअलि सपोर्ट पनि हुन्छ भनेर फेद फेदमा यसरी भुसको मल लगाइदिएको त कुहेर सागै आधी सोरै मरिगयो। यतापट्टिको चाहिँ यस्तो पातलो छ। बाँदर बाठो भयो भने खोइ के पो हुन्छ अरे भन्थ्यो, त्यस्तै भयो म पनि। त्यस्तै भयो त्यो साग मरेर चाहिँ।
ठीक है, समझ गया।
ल है साथीहरू, यस्तो सागको बिरुवा मुठा यसरी 4 मुठा कि कति मुठा बनाइयो। अनि ऊ त्यहाँ मुला पनि छ एक मुठा, यो मुला साग, यो टिपेको साग एक मुठा, एक मुठा ऊ पर छ। यति लगेर त्यो बहिनीलाई दिइराख्ने। यहाँनिर घरको लागि सोपहरू टिपेको छु। अब जाने, ढिलो भइसक्यो, लामाटार पुग्नु पर्ने खाना खानु।
2 hours later.
साथीहरू, बारीदेखि आएर लामाटार जानु पर्यो भनेको त घर आइपुगेर त मलाई त यस्तो रिङ्गटो चल्यो। अहिले पनि अलिअलि हुइँ हुइँ भइरहेछ। आधा घन्टा जति सुतेँ। के भयो के भयो के, भोकले नि होइन है, भोक खाना खाएको छैन भनेर पनि होइन, बिहान खाजा खाएको, हिजोको बासी भात भुटेर खाजा नि खाएको, भोक पनि लागेको छैन। के भयो भयो एक्कासी आँखा तिरमिराएर राम्ररी नदेखेर रिङ्गटा चलेर कस्तो भइरहेछ हौ। अहिले चाहिँ अलि ठिक चाहिँ भएको छ, अहिले नि कस्तो गाह्रो भइरहेछ। के भयो होला मलाई त। 12 बजिसक्यो, 12:30 भइसक्यो। यहीँ घरमै नानाहरूलाई खाना खाँदै गर्नु ढिलो हुने भयो भनेर भनेको छ। अनि अलि ठिक भयो, अनि अब चाहिँ जानु पर्यो भनेर रेडी हुनु आँटेको। साथीहरू, म चाहिँ रेडी भइसकेँ, अब जाने। 1 नै बज्यो। कस्तो बारीदेखि 11:30तिर आएको होला, 1.5 घन्टा चाहिँ रिङ्गटा चलेर यत्तिकै अलमल भयो। अब जाने है त। यहाँनिर चाहिँ साथीहरू लामाटार जाँदा जाँदा प्रेसर चेक गरेको के प्रेसर लो रहेछ 122/70, त्यही भएर त्यस्तो गाह्रो भएर रहेछ मलाई। यहाँ चाहिँ देख्न सक्नुहुन्छ साथीहरू, आजको मौसम चाहिँ यस्तो छ, पानी परेर टिकाको भोलिपल्टदेखि पानी पर्छ भनेको साँच्चै रहेछ है त। आज टिकाको भोलिपल्ट हो। यस्तो छ बाटो, पानी बगिरहेछ, भल बग्नु सुरु गरिरहेछ पानी। कति साह्रो पर्यो नि त अघि एक झर्को। यस्तो छ बाटो भन्ने कुरा। त्यही भएर म चाहिँ टुकु टुकु हिँड्दैछु, लड्नुभन्दा त ओह्रालोमा चिप्ल्यो भने त सकिगयो भनेर जाँदैछु। अनि म अघि प्रेसर चेक गर्नु छिरेको, आउँदा आउँदै फार्मेसीमा प्रेसर चाहिँ 100/70 छ अरे। 70 भनेको बुझ्नुहुन्छ साथीहरू। बिचरा त्यो भाइले 100/70 छ भन्छ, त्यस्तो लो रहेछ। हेर्नुहोस्, मेरो अलरेडी जहिले लो नै हुने हो प्रेसर हाई भएको भनेको सुत्केरी हुने बेलामा, नानी जन्मिने बेलामा व्यथा लाग्दा मात्रै हो जिन्दगीमा हाई भएको भनेको। अनि चाहिँ जहिले लो हुन्छ मेरो प्रेसर चाहिँ। अनि 110/80 70 त्यस्तै नै हुने हो हुन चाहिँ। अहिले चाहिँ 100तिरै झरिगएछ। अनि अलिक रिङ्गटा लागेरै छ। मैले रिङ्गटा लागेपछि चाहिँ नुन पानीहरू अनि उयोहरू खाएको थिएँ, ड्राई फ्रुट्सहरू, त्यही भएर अलिक ठिक भइरहेछ अहिले चाहिँ नि। रिङ्गटा लागेको छैन। जिन्दगी के के हुने हो, के के हुने हो, के भएको भएको हेर्नुहोस्, यस्तो हुँदो रहेछ साथीहरू। ऊ माथि जङ्गलहरूमा हेर्नुहोस्, यस्तरी बादल बसिरहेछ, कुहिरो, यस्तो अँध्यारो न अँध्यारो दिन्छ है त। बुढोले मलाई त्यहाँ पर्खिरहनु भएको छ। पर्खिनु भएको कसलाई पर्खिनु भएको?
आफ्नो प्यारीलाई पर्खेको।
होइन, आइपुग्यो साथीहरू। अर्काले भात पस्किदिने थाल्दैछ। के के छ हो? तिमीले खसी भन्दै हुनुहुन्थ्यो, एउटा खसी ढाल्नु भएछ। मैले एउटा के भन्नु त्यसलाई चाहिँ कुखुरा नै भन्नु, कुखुरा पठाएको थिएँ, त्यो छ होला। दाल, अरू अचार रहेछ लप्सीको, अकबरे खोर्सानीको।
फिलुङ्गे पनि छ।
वा वा वा, यसमा भुटेको कुखुरा।
मिठो भुटेको छु।
धन्यवाद साथीहरू। खाना खाइसक्यो अनि नानाको सागबारी डुल्नु आएको। यहाँनिर पनि नानाले त्यही मल यसरी यत्रो फेद फेदसम्म माथि माथिसम्म लाउनु भएको रहेछ, बाक्लै गरी। यहाँको त मरेकै छैन, मेरो मात्रै किन मर्यो त?
अरे बस कर, रुलाएगा क्या?
त्यही अनि यहाँ लगाएको, अनि मैले यहाँ लगाएँ, टिपिसकेँ। अब अझ म फेरि घाम लाग्यो भने अब टिप्ने बेला भइगएको नि यो।
एक सरो हुन आँटेछ त।
एक सय टिप्ने बेला भयो।
त्यही त यहाँ पनि लगाएको छु भन्नुभयो नानाले, अनि मैले पनि लगेर लगाइदिएको। के बित्तल पऱ्यो त, मऱ्यो त
सबै मरिगयो।
सबै होइन, मतलब बिच बिचको आधी सोरो मऱ्यो के। त्यो लगेको मलले फेरि आधी एक ड्याङ साग छ, यत्रो यत्रो ड्याङ, अनि त्यो ड्याङमा सबै पुगेन त्यो एक बोरा मल होइन। अनि यति जति आधीभन्दा अलिक धेर लाएको, अनि उँधोपट्टि नपुगेकोपट्टि एउटा मरेको थिएन, त्यही लाएकैपट्टि मात्रै मरेको थियो क्या बिच बिचको।
के चाहिँ भयो भन्नु हेर, यहाँ त अनि मरेको छैन। उयो माथि यो भन्दा पनि कालिलो उ त्यो चाहिँ मर्छ होला भने त्यो मरेको छैन त अनि झन्।
त्यस्तो साथीहरू, खै के भयो के भयो अब। सिमी फलिरहेको छ।
अनि यो यसरी मरेको ढ्याप ढ्याप लगाएर त यतिबाट खानुपर्ने हो, टिप्नुपर्ने हो।
यो सिमी किन नखाएको? पर्पल कलरको सिमी साथीहरू अझै फलिरहेछ, अस्तिदेखि फलेको।
अनि यसरी मल लगाएर यो यतिको आउँदैछ, नभए त रातो मुसा खाने भइरहेको थियो।
खोइ त्यहाँ त मल त कम भएको थिएन हौ, मलिलै थियो। त्यो साग छाँटेपछि लडेको लडेकै भएर चाहिँ लगाइदिएको क्या खासमा, मल पनि होस् सागलाई अडेस पनि होस् भनेर लगाइदिएको त नापी गयो साग।
3 hours later.
भोलि आऊ न है, बस ल।
आऊ छोरी, ज्ञानी छ नि, ज्ञानी छ नि, आउनु।
नमस्ते, ल गएको, बाई बाई। आइयो भात खाइयो, अब साँझ पर्यो, निस्किन लागेको साथीहरू। बाई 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 गर्नु, बाहिर आउनै नपाउने नभ्याउने मान्छेहरू।
भोलि चाहिँ खेलेर जाउँ न त नि, आज त रात पर्यो। बस ल।
बाई भन न।
गाडी छैन साथीहरू जाने, त्यो एउटा गाडी बास बसिगएको जस्तो छ। पिङ खेलिरहेको त रहेछ मान्छे, हल्लिरहेछ। ऊ माथि हो कि पिङ चाहिँ साथीहरू, जाऊ न ल। रुखमा थापेछ पिङ चाहिँ, टुटु खेल्ने कि खेल्ने भनेर गयो फेरि। अब कतिखेर गाडी आउँछ, कतिखेर जानु होला त हौ। त्यहाँ पुग्दा नै गाडी आयो साझ, आऊ छिटो।
The next day.
Hello साथीहरू, आज चाहिँ नेक्स्ट डे हो। अनि म चाहिँ एकछिन छतमा निस्केको छु, छाता पुरानो छाता बोकिहालेर। अनि देख्न सक्नुहुन्छ काठमाडौँको मौसम चाहिँ यस्तो छ, हेर्नु न, बिहानैदेखि रातिदेखि नै पानी परेको परेकै छ, गडङ गुडुङ कराएको सुन्नुभयो। यस्तो छ मौसम चाहिँ। यहाँ मेरो एलोभेरा फुलिरहेछ यस्तो माथि आएर। अनि मौसम यस्तो छ, देख्न सक्नुहुन्छ। पानी परे परै छ, कति ठाउँमा पानी परिरहेछ अरे समाचारहरू सुन्दाखेरि त्यही भनिरहेछ। म चाहिँ हिजोको भिडियो एडिट गर्दै बसिरहेको थिएँ, थोरै त थियो हिजो, केही भिडियो खिचेन। पिङ खेल्नु गएको खासमा लामाटार, पिङ पनि खेल्न सकेन त्यही रिङ्गटा चलेको हुनाले। अनि गयो, खाना खायो, गफ गऱ्यो, बस्यो अनि आइहालेको। अनि खै के भएर प्रेसर लो भयो 81 मेरो चाहिँ। अनि अस्तिको दिन राम्ररी नै खाएको डुलेको, हिजो चाहिँ टिकाको भोलिपल्ट हिजो चाहिँ कस्तो गाह्रो भयो। अनि रिङ्गटा चलेर हुइँ हुइँ लागेर स्कुटरमा पछाडि बस्दाखेरि पनि कस्तो रिङ्गटा चले जस्तो भएर अनि गाह्रो भयो। आज चाहिँ ठिक ठिकै नै छ, त्यस्तो गाह्रो चाहिँ भएको छैन। अनि त्यस्तै भयो, प्रेसर लो भएर मेरो चाहिँ। अनि तपाईँहरूको दसैँ कस्तो भयो? सबैको राम्रै भयो होला, राम्ररी मनाउनु भयो होला। को को कहाँ कहाँ हुनुहुन्छ? अनि हामी चाहिँ यस्तै पानी पर्छ, पानी परेको परेकै भएर नै हामी गाउँ जाने प्लान क्यान्सल गरेर बसेको। गएको भए बिजोग हुने थियो रहेछ। भोलिदेखि त बुढोको अफिस लागिहाल्छ। अनि गएको भए हेर्नु त कति कति ठाउँहरूको बाटो ब्लक छ, अनि बन्द गरेको छ लामो दूरीको यात्राहरू सरकारले नै, अनि सरकारी तौरबाट नै। अनि त्यसपछि हामी त बिजोग हुने थियो रहेछ, भोलि आइपुगिहाल्नु पर्थ्यो नि त हामी गएको भए त, आज आइपुगिहाल्नु पर्थ्यो। आजको दिन यस्तो हुने थियो रहेछ। अनि जाने प्लान क्यान्सल गरेको पनि ठिकै भयो हाम्रो चाहिँ। हेर्नु न, म चाहिँ यस्तो शीत हेर्न आएको क्या, पानी परेको बेला चाहिँ रमाइलो लाग्छ। यहाँ मेरो अदुवाको बोट, पानी यस्तो थोपा थोपा झरेको हेर्न रमाइलो लाग्छ। त्यही भएर हो, अलि सन्चो भएको भए चाहिँ झरीमा भिज्नु जस्तो रमाइलो हुन्छ। सन्चो छैन, त्यही भएर छाता लिएर आएको। यस्तो पानी पर्दाखेरि यो पातमा बसेको शीत हेर्नु कस्तो आनन्द लाग्छ क्या मलाई चाहिँ। त्यही भएर यहाँ निस्केको छु एकछिन। यस्तो छ मौसम, कालो धुम्म, पानी सिम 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 परेको परेकै, घरिघरि अलि साह्रो पनि दर्किन्छ, घरिघरि यस्तो भइरहेछ। हेर्नु न खोर्सानीको शीत, वा भाले बास्दैछ। यतिखेर चाहिँ 12 बजिसकेको छ। 12 बजेतिरको मौसम चाहिँ यस्तो छ है काठमाडौँमा, के गर्नु। अनि हाम्रो चाहिँ अब दसैँ सिद्धियो साथीहरू, यस्तै नै भयो। दसैँ चाहिँ रमाइलै भयो भन्नुपर्छ यतिको। अब अर्को भिडियोमा भेटौँ होला है। के भयो भाले त बासे बासे भयो त। अनि अर्को भिडियोमा भेटौँला। दसैँको चाहिँ भिडियो यति नै हो मेरो, अरू खासै केही छैन अब। हेत्तेरी कति बासेको। अनि भोलिदेखि बुढोको अफिस लागिहाल्छ, अब एक दुई दिनपछि फेरि छोरीको पनि स्कुल लाग्न थालिहाल्छ, उही हो रुटिन सुरु भइहाल्छ भोलिदेखि त। आज पानी परेर यस्तै भयो, नत्र भने कतै घुम्न जाने कि भन्ने प्लान थियो। आज चाहिँ घुम्न जानु नि दिएन पानीले। अस्ति एक दिन घुम्न गयो त्यति नै। कति साह्रो बासेको।
यति नै भयो घुमघाम पनि हाम्रो चाहिँ दसैँमा। अनि गाडी राम्ररी पब्लिक बसहरू चल्दैन, त्यही भएर पनि अलिक गाह्रै पनि भयो घुम्न। ट्याक्सी बुक गरेर कति सक्नु होइन, त्यही भएर राम राम बास्या बासै भयो। ऊ पर प्लेन आउँदैछ एउटा, बिचरा दिउँसै बत्ती बालेर अँध्यारोले गर्दाखेरि। यस्तै छ साथीहरू। लौ त आजको भिडियो यति नै, यसपालिको दसैँ यति नै। कस्तो जाँतै अल्झेको छ त। हस् त, बाई बाई साथीहरू।